Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ ठाकुर गैरेसँग। नेकपा एमालेको नेता हुनुहुन्छ र नेकपा एमाले अब कसरी अगाडि बढ्छ, उहाँसँग आज हामी एमालेको राजनीतिक अबको परिदृश्यको बारेमा चर्चा गर्नेछौँ। भर्खरै संसदीय दलको नेता एमाले चयन गर्यो, सुहाङ नेमाङलाई किन नबनाएको मानिसहरूले प्रश्न गरिरहेका छन् र एमाले भित्रै पनि यसमा बहस भयो। यद्यपि त्यहाँ एउटा प्रक्रिया मार्फत दलको नेता चयन भइसकेको छ। त्योभन्दा ठुलो रडाको चाहिँ पार्टीको नेतृत्वको सन्दर्भलाई लिएर रहेको छ। केपी ओली अहिले पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। अब उहाँलाई छोडिदिनु भनेर अदालतले आदेश दिएको छ। त्यसपछिका प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू बाँकी नै रहेका छन्। त यो नेतृत्वबाट सम्भव छैन नेतृत्व परिवर्तन गर्ने भनेर विशेष महाधिवेशन गरौँ, त्यसको लागि हस्ताक्षर अभियान चलाउँ भनेर त्यहाँनिर तीव्र रूपमा बहसहरू भइराखेको छ। के नेकपा एमाले पार्टीको अध्यक्ष परिवर्तन गर्ने लाइनमा साँच्चीकै गएको हो त? हस्ताक्षर अभियान साँच्चीकै चलेको हो त? वा ऊ चाहिँ नेकपा एमालेको अध्यक्ष प्रहरीको हिरासतबाट मुक्त भइसकेपछि मात्रै थप निर्णय गर्ने भन्ने ठाउँमा छ त? यसमा हामी आज विस्तारपूर्वक चर्चा गर्नेछौँ। र यदि तपाईँले केपी ओलीको विकल्प खोज्ने हो भने कसलाई नेताको रूपमा अग्रणी भूमिकामा ल्याउनुहुन्छ त? त्यो हाम्रो आजको मूल चर्चाको विषय रहनेछ। र स्वागत छ।
हजुर, नमस्कार।
यो चुनावको परिणामले त सायद तपाईँहरू मर्माहत हुनुहुन्छ होला, अर्धमूर्छित भन्छ नि होइन?
अब शब्दको प्रयोग के गर्ने भन्ने एउटा विषय हो, तर नेकपा एमालेको जीवनमा योभन्दा ठुलो पराजय अब हामीले खोज्नुपर्ने छैन।
यो ठुलो पराजय हो।
ठुलो पराजय।
ठुलो पराजयसँगै चाहिँ प्रायःजसो नेतृत्वमा रहेका नेताहरूले नेपालमा पनि विदेशमा पनि अन्यत्र पनि, हामी कहीँ पनि एकपटक माधव नेपालले त्यो नैतिकता प्रदर्शन गर्नुभएको थियो जति बेला एमालेको महासचिव हुनुहुन्थ्यो। केपी ओलीबाट यो अपेक्षा तपाईँहरूले किन गर्नु भएन?
होइन, त्यो चाहिँ तपाईँले 64को स्मरण गराइहाल्नुभयो होइन। यो नैतिकताका आधारमा रिजाइनेसन गर्ने भन्ने विषय चाहिँ अब मूलत सम्बन्धित व्यक्तिमा नै भर पर्ने कुरा हो। यो कसैले दबाब गरेर भनेर भन्दा पनि चाहिँ स्वयंले एउटा आफ्नो विवेकपूर्ण निर्णय गर्ने कुरा त्यो नैतिक कुरा हो। अब यसपालि चाहिँ आम नागरिकमा त्यो अपेक्षा पनि थियो, तर त्यो ठाउँबाट अब हामी अगाडि आइसक्यौँ।
अहिले पनि त्यो ठाउँ छ नि।
अब चाहिँ छ, त्यो ठाउँ नभएको होइन, त्यो चाहिँ ठाउँ छ, तर यति बेला त्यो चाहिँ किन छैन भने सायद त्यो विषयमा स्वयं अध्यक्षले केही सोच्दै पनि हुनुहुन्थ्यो होला, तर के भयो भने अनायास उहाँको गिरफ्तारी भयो र अब गिरफ्तारी भएपछि त अब त्यो गिरफ्तारीबाट मुक्ति प्राप्त गर्ने, त्यो गिरफ्तारी कति वैध, कति अवैध, कति कानुन सम्मत, कति कानुन विपरीत, संवैधानिक भयो कि भएन भन्ने बहसमा एउटा गयो। त्यसले गर्दाखेरि चाहिँ अब हिजोको सर्वोच्चको फैसलापछि अब उहाँ चाहिँ हिरासतबाट बाहिर निस्कने कुरा त सुनिश्चित भएको छ। त्यसले गर्दाखेरि सम्भवतः उहाँ त्यहाँबाट निस्केपछि उहाँले गर्ने निर्णय, उहाँले गर्ने चाहिँ
तपाईँ के अपेक्षा गर्नुहुन्छ?
म के अपेक्षा गर्छु भने अब चुनाव सकिएको फागुन 21 चुनाव सकियो होइन, त्यसपछि हामी एक महिना प्लस हामी यहाँसम्म आइपुगेका छौँ। र अहिले चाहिँ नेकपा एमाले एक प्रकारले चाहिँ एउटा ज्यादै ज्यादै ठुलो अन्यलको कता जाने, कसरी जाने, के गर्ने, के नगर्ने, होइन, एक प्रकारले त्यो एउटा ज्यादै अन्यलको स्थितिमा एमालेको जीवन छ अहिले। त्यसले गर्दाखेरि अब अध्यक्ष बाहिर निस्किसकेपछि ढिला नगरिकन सिङ्गो पार्टीलाई एउटा यो अन्यलताबाट मुक्त गर्ने गरी यो एक प्रकारको चाहिँ कुहिराको काग जस्तो परिस्थितिबाट एउटा निश्चित दिशाका साथ अगाडि बढ्ने परिस्थिति बनाउनको लागि उहाँले एउटा आम अपेक्षा बमोजिमको कदम उहाँले चाल्नुभयो भने त्यो उहाँको तर्फबाट ठुलो योगदान हुनेछ, म त्यो अपेक्षा गर्छु।
तपाईँ उहाँले चाहिँ स्वेच्छाले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुहुन्छ र तपाईँहरू नै को नेता हो छान्नुहोस् भनेर बाटो खोलिदिनुहुन्छ भनेर अपेक्षा गरिराख्नु भएको छ।
त्यो पनि एउटा पक्ष हो। तर अब चाहिँ तर हामीले चाहिँ यहाँनिर त्यो एउटा पक्ष त हो नै, तर सँगसँगै फेरि के छ भन्दाखेरि केपी ओली अध्यक्षबाट हट्ने, अर्को कोही नेता अध्यक्ष बन्ने मात्रै कुराले नेकपा एमाले फेरि सम्पूर्ण रूपले नयाँ जीवन प्राप्त भइहाल्छ त भन्ने प्रश्न पनि फेरि हामीसँग सँगै छ।
त्यो चाहिँ दोस्रो प्रश्न छ। पहिलो प्रश्न चाहिँ नि केपी ओली नै नेतृत्वमा अबका दिनमा पनि रहिरहने कि नरहने भन्ने चाहिँ मूल प्रश्न छ। यसमा तपाईँको ठ्याक्कै दुईटोको उत्तर चाहिँ नि उहाँ रहनुपर्छ भन्ने छ कि अब चाहिँ रहनुहुन्न भन्ने छ?
होइन, मलाई लाग्छ यो विषय चाहिँ हामीले भन्ने, आम कार्यकर्ताले भन्ने तहमा पनि यो नपुगे हुन्थ्यो भन्छु म चाहिँ, होइन त्यही त आम मानिसले बोल्ने, कार्यकर्ताले बोल्ने भन्ने भन्दा पनि त्यही भएर मैले भनेको कि यो सर्वोच्चको फैसला पछि
मान्छेले अब त आम मानिसले नै बोल्न थालिसक्यो, तपाईँको पार्टीभन्दा बाहिरको मानिसले, आम मानिसले चाहिँ के भन्न थाल्यो भने तपाईँहरूले कति पढ्न भ्याउनु भएको छ, कति सुन्न भ्याउनु भएको छ। अब पनि नेकपा एमालेको अध्यक्ष केपी ओलीलाई राखिरहने हो भनेदेखि चाहिँ त्यो पार्टी विलयको अथवा प्रजा परिषदको बाटोमा जान्छ र त्यो हेरेर टुलु टुलु हेरेर बसिरहनुपर्छ एमाले जनले भनेर।
अवश्य पनि यसपालिको निर्वाचनमा हामीले जुन तहको पराजय भएका छौँ त्यो पराजय सामान्य छैन। त्यसकारणले यो पराजयबाट फेरि उठेर देशको पक्षमा, जनताको पक्षमा, चाहिँ न्यायको र जनजीविकाको पक्षमा फेरि योगदान गर्न सक्ने तहमा नेकपा एमालेलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ र त्यो गर्न सम्भव छ। त्यसको लागि चाहिँ पार्टीका नीतिगत क्षेत्रमा, पार्टीको सङ्गठनात्मक क्षेत्रमा, पार्टीको चाहिँ जनता जनसरकारका मुद्दाहरूमा केन्द्रित भएर सिर्जना गर्ने जनसङ्घर्षको क्षेत्रमा, संसदको भूमिकालाई प्रभावकारी बनाउने, संसदका माध्यमबाट, सडकको माध्यमबाट जनसरकारका विषयहरू उठाउने र त्यसलाई सङ्गठनले बोकेर अगाडि जान सक्ने त्यो एउटा सङ्गठनलाई पुनर्गठन गर्ने, त्यसलाई चाहिँ हाम्रा विगतमा भएका हाम्रा कमीहरूबाट हामी सच्चिने, हामी सच्चिएको कुरा आम जनताले महसुस गर्ने, हामीले चाहिँ त्यो हिसाबले चाहिँ विगतका कमी कमजोरीहरूको रियलाइजेसन र त्यसबाट सच्चिने प्रतिबद्धता, सङ्गठनको क्षेत्रमा पुनर्गठन, व्यापक पुनर्गठन र नीतिका क्षेत्रमा चाहिँ समय सान्दर्भिक रूपले अगाडि बढाउने कुराको लागि
यसलाई सिधा भाषा होइन, यसलाई सिधा भाषामा चाहिँ होइन, यसलाई
चाहिँ मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भने यो सबै कुराको लागि चाहिँ सबभन्दा पहिलो कदम भनेको चाहिँ छिटोभन्दा छिटो केन्द्रीय कमिटीको बैठक आयोजना गरेर यो समग्र परिस्थितिको मूल्याङ्कन, समीक्षा र एउटा सही निष्कर्ष पुग्नुपर्ने आजको आवश्यकता छ।
केन्द्रीय कमिटीको बैठक कि विशेष महाधिवेशन?
होइन, तपाईँले भन्नुभएको त्यो विशेष महाधिवेशन गर्ने कि राष्ट्रिय भेला गर्ने कि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक गर्ने कि के विधिबाट कुन प्रक्रियाबाट गर्ने भन्ने कुराको लागि नै र समग्र चाहिँ केन्द्रदेखि वडा तहसम्म, टोल तहसम्मको सङ्गठनलाई चाहिँ एउटा पुनर्सङ्गठित र पुनर्चयन एउटा ठाउँमा पुर्याउनको लागि हामीले के बुझ्नु पर्यो भने आज हामी जिरोमा छौँ,
भनेको प्रस्थान बिन्दु चाहिँ प्रस्थान बिन्दु केन्द्रीय कमिटी भयो, त्यहाँबाट
हामी जिरोमा छौँ। हो, त्यसकारणले तपाईँले जे काम गर्ने हो त्यो कामको चाहिँ नि अथवा नीतिमा के गर्ने, विचार सिद्धान्तमा के गर्ने, सङ्गठनमा के गर्ने, आन्दोलनमा के गर्ने, संसदमा के गर्ने, सडकमा के गर्ने, पार्टीको सङ्गठनात्मक जीवनलाई पुनर्गठित र पुनर्व्यवस्थित गर्ने कार्यक्रम र कार्ययोजना के बनाउने र आजसम्मको यो परिस्थिति हामीले कहाँ किन आयो भन्ने कुराको समीक्षाको लागि छिटो केन्द्रीय कमिटी चाहियो।
मतलब केन्द्रीय कमिटीको बैठक डाकौँ, त्यसमा विहङ्गम छलफल गरौँ, होइन?
हो हो हो
यो तपाईँको प्रस्ताव। म तपाईँलाई अलिकति पछाडि फर्कौँ। तपाईँ स्वयं पनि उम्मेदवार भएको मान्छे, अस्ति फागुन 21 को निर्वाचनमा पराजित हुनुभयो, दुःख लागेको छ।
हो।
तर तपाईँ पराजित भएको तपाईँको व्यक्तिगत अयोग्यताको कारणले हो कि नेकपा एमालेको सङ्गठन कमजोर भएर हो कि अथवा नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि लागेको भदौ र 23 गते र 24 गतेको आन्दोलनको जिम्मेवारी लिनुपर्छ भन्ने मूल आक्षेपको कारणले हो?
मेरो योग्यतामाथि आजसम्म मैले त्यो हिजो विद्यार्थी आन्दोलनमा, पार्टीको आन्दोलनमा रहेर काम गर्दाखेरि खेलेको भूमिकाप्रति र गएको 31 महिना संसदमा जनप्रतिनिधिको रूपमा गएर खेलेको भूमिकाप्रति मेरो क्षेत्रमा, मेरो जिल्लामा मप्रति कुनै एउटा प्रश्न छैन।
भनेको व्यक्तिगत आरोप, लान्छना,
कुनै पनि कुनै त्यो मेरो मेरो कुनै मेरो मेरो जीवनशैली, मेरो चाहिँ
भनेको तपाईँ अयोग्य भएको प्रमाणित भएन।
म मेरो मेरो जीवनशैली, मेरो व्यवहार, मैले सदनमा खेलेको भूमिका, पार्टीको तर्फबाट गर्नुपर्ने काम, विकास निर्माणमा मैले गरेको भूमिका, यसमाथि चाहिँ ठाकुर गैरेको यो प्रश्नप्रति यो प्रश्न थियो, यो आरोप थियो, यो चाहिँ उसलाई चाहिँ के छ भने यसमा जनताको गुनासो थियो, त्यस कारणले चाहिँ भोट प्राप्त भएन भन्ने ठाउँ चाहिँ छैन।
तपाईँ त्यसो भए पार्टी अध्यक्षमाथि लागेको आरोपको आक्षेपको कारणले तपाईँ पराजित हुनुभयो?
यो समग्र चाहिँ यसै पनि हामीले त्यो तपाईँले भदौ 23 र 24 भनिरहँदाखेरि चाहिँ नेकपा एमाले भित्र भदौ 23 24 भन्दा अगाडि पनि हामीले पार्टीभित्र एउटा ठुलो सुधारको आवश्यकता छ भन्ने कुरा नउठाएको होइन। भदौ 23 24 अगाडि पनि त्यो कुरा उठेको थियो।
होइन, सोझो होइन, चुनावमा मैले सोझै कुरा गर्नु खोजेको।
23-24 पछिको कुरा एउटा फेरि त्यो एउटा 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 घटना भयो, त्यसप्रतिको दृष्टिकोण, त्यसले पारेको प्रभाव, त्यसको त एउटा ठुलो छँदैछ। त्यसपछि पनि फेरि त्यो भदौ 23-24 पछि पनि हामीले चाहिँ पार्टीमा जुन प्रकारको सुधारको अपेक्षा गऱ्यौँ, त्यसका लागि प्रयत्न गऱ्यौँ, पहलकदमी गऱ्यौँ, त्यो पनि हामीलाई सफलता प्राप्त भएन।
स्वयं केपी ओलीमाथि लागेको आक्षेपको कारणले सिङ्गो एमाले पराजित भएको हो।
अब त्यो पनि एउटा त भयो नै।
अनि जस्तो त्यो चुनावको बखतमा घुम्दाखेरि मानिसहरू के भन्थे भने, तपाईँहरूलाई पनि यो कुराको हेक्का भयो होला, किनभने तपाईँ यत्रो धेरै चुनावमा हिँड्नुभयो। हामी हिँड्दा हामीलाई के भन्थ्यो भने, भोट कहाँ हाल्नुहुन्छ? घन्टीमा। उम्मेदवार को छ? बालेन शाह भन्थे क्या। जहाँसुकै जुनसुकै निर्वाचन क्षेत्रमा गए पनि क्या भने जस्तै तपाईँहरूलाई चाहिँ नि ठाकुर गैरे उम्मेदवार छ कि अथवा अर्को कोही पात्र छ अथवा एबिसी एमालेको कोही पात्र छ, त्यो वास्ता नगरिकन यतातिर बालेन शाह उम्मेदवार छन् भने जस्तै गरी यतातिर केपी ओली भन्ने मान्छेले त्यसरी निशाना त बनाएनन् कतै?
बनायो होइन। त्यो त तपाईँ देख्नुभयो नि, जस्तो हामीले भोगेकै कुरा भयो नि। त्यत्रो चुनावमा अब चाहिँ पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर जाने समय मिलाउन सक्ने परिस्थिति समेत बनेन। हामीले विगतमा चाहिँ नि यसपालि देशभरि कहीँ पनि हामीले चाहिँ पार्टी अध्यक्षको फोटो राखेर चाहिँ भोट मागेको घटना कहीँ पनि छैन, त्यो परिस्थिति पनि बनेन। अनि त्यसैले गर्दाखेरि हामीले चाहिँ गएको महाधिवेशनको बेला जे विषय पार्टीभित्र हामीले बहस गरेका थियौँ, उठाएका थियौँ होइन, त्यसपछि गएर चाहिँ चुनावमा चाहिँ चुनाव सुरु हुनुभन्दा अगाडि पनि हामी चाहिँ पार्टीमा सुरुदेखि नै चुनावको घोषणा भएपछि चुनावमा जानुपर्छ, चुनावको तयारी थालिहाल्नुपर्छ भनेर पार्टीभित्र उठेको आवाज थियो नि त।
हो।
त्यो आवाज पनि कार्यान्वयनमा गएन।
हामी चाहिँ के छ भने चुनाव होइन पुनर्स्थापन हो, पुनर्स्थापनका लागि आन्दोलन भन्ने हाम्रो नीतिगत निर्णय भयो। त्यसैले मैले अघि भनेको हामीले चुनाव होइन पुनर्स्थापन हो र पुनर्स्थापनको लागि आन्दोलन भन्ने नीति हामीले केन्द्रीय कमिटीबाट पास गऱ्यौँ। त्यो नीति नसच्चिकन हामी चुनावमा गयौँ,
चुनावमा
जानुपर्ने परिस्थिति बन्यो। त्यसले गर्दाखेरि चाहिँ हामी चुनावको तयारीका निम्ति हामीसँग समय पनि भएन। त्यसले गर्दाखेरि
यदि केपी ओलीको तस्बिर पनि राखेर तपाईँहरू निर्वाचनमा जानुभएको भए चाहिँ के हुन्थ्यो?
अब त्यो चाहिँ राखेर जाने परिस्थिति नै भएन भनेपछि अब गवा के हुन्थ्यो भनेर आज किन छलफल गर्नु पर्यो
मतलब तपाईँहरू त्यति डिफेन्सिभ हुनुहुन्थ्यो,
भनेको आज यो चुनावमा नेकपा एमाले चाहिँ अत्यन्त डिफेन्सिभ भयो। डिफेन्सिभ रूपमा हामी प्रस्तुत हुने वातावरण बन्यो।
कसका कारणले?
अनि त्यसमा त नेकपा एमालेको हिजो नेकपा एमालेका नेताको नेतृत्वमा सरकार भएको बेला जुन घटना भयो त्यो घटनाका बारेमा हामीले जनस्तरबाट जे प्रश्न उठे त्यो प्रश्नको हामीले चित्त बुझ्दो जवाफ दिन सकेनौँ।
तपाईँ उम्मेदवार भएर निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि मतदाताले ठाकुर गैरे नेकपा एमालेको उम्मेदवार भनेर देखे कि तपाईँको चाहिँ नि जिउ चाहिँ तपाईँको देखे, अनुहार चाहिँ केपी ओलीको देखे?
त्यस्तो पनि भयो। तर यसपालि चाहिँ त्यति मात्रै भएन कि रासोपाको उम्मेदवार को छ भन्ने कुराको पनि व्यक्ति को हो, त्यो व्यक्तिको चाहिँ विगतको भूमिका के हो, ऊ चाहिँ नेपाली कङ्ग्रेसको उम्मेदवारको व्यक्तिको भूमिका के हो, एमालेको उम्मेदवारको हो उसको भूमिका के हो भन्ने कोणबाट विश्लेषण गर्ने तहमा नै परिस्थिति रहेन। त्यो भनेको त्यो चाहिँ त्यहाँ जाँदै गएन।
भनेको यहाँ पात्रतिर को जाँदै गएन,
चाहिँ मानव देशमा चाहिँ एकजना केपी ओली उम्मेदवार हुनुहुन्छ, अर्को बालेन उम्मेदवार हुनुहुन्छ र अबको प्रधानमन्त्री बालेनलाई बनाउने हो, त्यस कारणले बालेनलाई भोट दिने हो बस।
बाँकीको कुनै
त्यहाँ न घोषणापत्र, न उम्मेदवार, न चाहिँ उम्मेदवारको योग्यता क्षमता, न विगतको योगदान, न भोलिको सम्भावना, भोलि चाहिँ जितेर गएको व्यक्तिले के गर्न सक्छ सक्दैन, यो विषय त बन्दै बनेन नि।
यतातिर विषय
सायद व्यक्तिको चाहिँ उम्मेदवार को हो, उम्मेदवारको चाहिँ नि भूमिका के हो, भोलि के हुन सक्छ भन्ने कुरा खोजी भएको भए म पराजित हुने कुरै हुँदैन थियो।
त्यस हिसाबले चाहिँ नि एउटा उम्मेदवारको रूपमा कुरा गर्दाखेरि चाहिँ तपाईँको पैसा चाहिँ बच्यो। त्यसो हुँदाखेरि चाहिँ
होइन, पैसा त अब चाहिँ जति मेरो क्षमता हो त्यो बच्छ कि बच्दैन भन्ने कुरा भएन। मसँग पैसै थिएन त अनि बच्नुपर्ने कुरा के थियो र? अब रित्तो खल्ती हिँड्या मान्छेको पैसा बाँच्यो कि बचेन भन्ने कुरा के हिसाब भयो?
मेरो आशय चाहिँ अब चुनाव चाहिँ नि हारिहालिन्छ, बेकारमा किन खर्च गर्ने भनेर पहिले नै एउटा
होइन, त्यस्तो होइन, त्यसो होइन। म चाहिँ के छ भने चुनाव हारिन्छ भन्ने निष्कर्षका साथ चुनावमा गएको थिएन।
तपाईँलाई कुन दिन चाहिँ कति गते भएपछि चाहिँ हारिन्छ भन्ने फिल भयो भन्नुहोस् तपाईँलाई?
मैले होइन म केमा थिएँ भन्दाखेरि पाल्पाली जनताले, मेरो निर्वाचन क्षेत्रका जनताले मलाई अत्यन्त नजिकबाट चिन्नुभएको छ, जान्नुभएको छ, मेरो भूमिका देख्नुभएको छ, मेरो भूमिका चाहिँ आत्मसात गर्नुभएको छ। त्यसकारणले देशभरि जहाँ जहाँ जे जे भए पनि मेरो क्षेत्रको हकमा जनताको मत चाहिँ ठाकुर गैरेको निम्ति मेरो चुनाव चिन्ह सूर्यमा मतदान हुन्छ भन्ने कुरामा म सम्पूर्ण रूपले विश्वस्त थिएँ।
तपाईँको यो विश्वासमा चाहिँ कतिखेर तुषारापात भयो, कुन दिनमा पुगेर? 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते वा 21 गते?
होइन, म त चाहिँ मेरो विषयभन्दा पनि मेरो चाहिँ हामी त चुनाव जितेर चुनाव भोट हालेर बेलुका फर्केर आएर चाहिँ बसेर साथीहरूसँग कुरा गर्दाखेरि पनि चुनाव जितिन्छ भन्ने नै थियो।
ए भनेको मत
भनेको आम पङ्क्तिमा का पार्टी पङ्क्तिमा त्यो विश्वास थियो,
विश्वास त रहेछ, तर ग्राउन्डसँग पार्टी टुटिसकेको रहेछ, थाहै भएन।
टुटिसकेको थियो, थाहै भयो।
थाहै नभइकन मान्छे कहिलेकाहीँ हिलोमा हिँड्दाखेरि नि खुट्टा टेकिन्छ होइन, लडिसक्छ क्या।
हो हो, त्यो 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 चाहिँ त्यो कति दलदलमा छ भन्ने कुरा चाहिँ बाहिर चाहिँ घाँस भरिएको थियो होइन, यसो हेर्दाखेरि चाहिँ त्यो गिलो छ भन्ने, सामान्य गिलो होला भन्ने थियो, तर चाहिँ त्यहाँ खस्दाखेरि चाहिँ त्यो चाहिँ दलदल चाहिँ धेरै गहिरो थियो।
झम्म। अब अहिले निर्वाचनको परिणाम पनि आयो, नयाँ सरकार पनि बनिसकेको छ, सारा चिजहरू भइसकेको छ। अब बहस कहाँ आयो भन्दाखेरि तपाईँहरूको होइन विशेष महाधिवेशन गरौँ, हस्ताक्षर अभियान चलाउँ भनेको सुने मैले।
तपाईँले पनि हस्ताक्षर गरिसक्नुभयो?
अब यो मैले पनि त्यो मिडियामा सामाजिक सञ्जालमा पढेर थाहा पाएको, यो विषय मसँग कसैसँग कुरा भएको छैन।
तपाईँसँग हस्ताक्षर गरौँ भनेर कसैले भने पनि छैन?
यो विषय मसँग कुरा भएको छैन, मसँग कुरै भएको छैन भनेपछि हस्ताक्षर गर्ने कुरै भयो,
तपाईँले हस्ताक्षर पनि गरेका छैन? तपाईँका अरू साथी कमरेडहरूले हस्ताक्षर गरिसके?
त्यो पनि थाहा भएन।
यो कसरी आयो त यो कुरा?
मैले त्यही जे मिडियामा तपाईँले पढ्नुभयो मैले पनि त्यही पढेको, त्योभन्दा बेसी यो विषयमा मलाई थाहा छैन।
अध्यक्ष हटाउने भन्ने कुरामा चाहिँ नि बाक्लो गरी बहस सुरु भएको छ।
अनि यो विषय त अध्यक्ष हटाउने भन्ने विषयका रूपमा भन्दा पनि मैले अघि पनि तपाईँलाई भने नि, नेकपा एमालेको आम कार्यकर्ता पङ्क्तिमा अहिले अत्यन्त ठुलो छटपटी, अत्यन्त चाहिँ एउटा उत्सुकता र अत्यन्त चाहिँ भयङ्कर प्रकारको हुटुटी छ कि त्यो हुटुटी भनेको अब यो नेकपा एमालेलाई पुनर्जीवन कसरी प्राप्त हुन्छ, त्यसको लागि त्यो तहबाट समीक्षा होला कि नहोला, त्यो तहबाट चाहिँ नि कमी कमजोरीहरूको रियलाइजेसन होला कि नहोला, त्यो तहबाट यो पार्टी पुनर्गठन गरेर यसलाई फेरि एउटा फ्रेस तरिकाबाट केन्द्रदेखि वडा तहसम्म यसको पुनर्गठन गर्ने अभियान चल्ला कि नचल्ला, यसका विगतमा भएका नीतिगत रूपमा भएका कमी कमजोरीहरू सच्चिनेतर्फ जाला कि नजाला, त्यसको लागि चाहिँ यो पार्टीको मुख्य नेतृत्व तयार होला कि नहोला भन्ने प्रश्नै प्रश्नको एउटा चाहिँ नि बहसमा आज एमाले पङ्क्ति छ।
यो हो यो
त्यही भएर मैले अघि भनेको कि यसलाई जस्ताको तस्तै बुझेर चाहिँ छिटोभन्दा छिटो केन्द्रीय कमिटीको बैठक र अध्यक्षको तर्फबाट उचित निर्णय, अध्यक्षको तर्फबाट त्यो आम पार्टी कार्यकर्ताको भावना बमोजिम उहाँको चाहिँ के छ भन्दाखेरि भूमिकाको अपेक्षा
र यो मतलब यो होइन, यो चाहिँ अलिकति तपाईँले कानुनी टाइपको उत्तर दिनुभयो कि मैले चाहिँ सोझै राजनीतिक उत्तर खोजेँ।
हो, यो खोजेको।
अध्यक्षले दिने उत्तर चाहिँ के हो त, अथवा उहाँको जवाफ भने त उत्तरबाट होइन क्या, व्यवहारबाट दिनुपर्छ नि, त्यो चाहिँ के हो त?
अनि यसमा त एउटा व्यक्तिले गर्ने, अध्यक्षको हैसियतले गर्ने कुरा त अध्यक्षले गर्नै पर्यो, होइन?
होइन सोझ होइन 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 होइन, जस्तै सोझै राजीनामा हो कि ल साथी हो म के गरौँ भनेर छलफल प्रारम्भ गर्ने हो कि अथवा म थाकेँ भन्ने हो कि, हो चाहिँ के?
होइन, त्यो छलफल त उहाँले गरिराख्नु भएकै होला, यत्रो समयसम्म छलफल नगरी बस्नु भएको छ भनेर कसरी भन्ने, उहाँले पर्याप्त छलफल गर्नुभएको छ।
अस्तिको दिनमा जब तपाईँहरूको पार्टीको संसदीय दलको नेता चयन गर्ने दिन आयो, त्यो दिनदेखि यो विषय चाहिँ उत्कर्षमा आएको म देख्छु क्या। यो दोस्रो टर्निङ पोइन्ट चाहिँ त्यहाँ चाहिँ नि के भयो भने एकदम युवा उम्मेदवार हुनुहुन्छ हाम्रो चाहिँ सुवाङ नेम्वाङ, उहाँ उठ्ने भन्नुभयो। धेरै मान्छेले प्रशंसा गरेको पनि देखेँ, ओहो एमाले यतिको मान्छेलाई चाहिँ दलको नेता बनायो भने गजब हुन्छ भनेर। तर अन्त्यमा के भयो, उहाँले न प्रस्तावक पाउनुभयो न समर्थक पाउनुभयो र रामबहादुर थापा बादल चाहिँ नि संसदीय दलको नेता हुनुभयो। त्यो दिनदेखि यो विषय उत्कर्षमा पुगेको छ र के भनिँदैछ भने एमालेको घैँटोमा अझै घाम लागेको छैन भनेर।
होइन, सुहाङ नेम्वाङ जतिको त्यो उमेरको साथीले उहाँले संसदीय दलको बैठकमा त्योभन्दा अगाडि चाहिँ आम मिडियामा उहाँले चाहिँ म संसदीय दलको नेता भएर, संसदीय दलको चाहिँ प्रमुख भएर मैले योगदान गर्न म तयार छु, मलाई चाहिँ त्यो जिम्मेवारी दिनुहोस् भनेर प्रस्तुत हुने तहमा विकसित भयो नि परिस्थिति।
त्यही त
हिजो चाहिँ विगतसम्म चाहिँ त्यो भन्न सक्ने त्यो उमेरबाट, हाम्रो उमेरबाट हामीले अहिलेसम्म म एमालेको अध्यक्ष हुन्छु भनेर हामीले भन्न सकेका थिएनौँ नि त,
सुवाङले त्यो आँट त गरे,
होइन? ठाकुर गैरेले चाहिँ म अखिलको अध्यक्ष भएँ, आठौँ महाधिवेशनदेखि आजसम्म म केन्द्रीय कमिटीमा छु, मैले चाहिँ म अब नेकपा एमालेको अध्यक्ष म हो भनेर मैले योभन्दा अगाडि दाबी गर्न सकिरहेको थिइनँ नि त।
केन्द्रीय कमिटीमा छु।
आज सुहाङले चाहिँ म संसदीय दलको नेता हुन्छु, मलाई जिम्मा दिनुहोस् भनेर उहाँले दाबी गर्नु, यो आफैमा एउटा सुखद र एउटा चाहिँ यो परिस्थितिमा अब चाहिँ के छ भन्दाखेरि नयाँ पुस्ता अथवा चाहिँ पछिल्लो पुस्ता जिम्मेवारी प्राय लिएर त्यो भूमिका निर्वाह गर्न तयार भयो, म गर्छु भनेर अगाडि आउने परिस्थिति बन्यो। यो आफैमा एउटा सुखद पक्ष हो, यो सुखद पक्ष हो,
तपाईँ हर्षित हुनुहुन्छ यो मामला, तर उहाँले त्यो प्रस्तावक समर्थक पनि नपाएको देख्दा मलाई विरक्त लाग्यो।
होइन? अब त्यहाँ संसदीय दलभित्र अब त्यो दलको बैठकभन्दा अगाडि कति वर्कआउट भयो, कति छलफल भयो भएन, होइन।
त्यो एकचोटि गगन थापाले भनेको सुन्दै थिएँ मैले, यो लास र दासहरूको पार्टी होइन, बडा स्ट्रेस दिएर भनेको थिएँ, त्यो बडा पावरफुल स्टेटमेन्ट छ नि। त्यो सुन्दाखेरि चाहिँ होइन एमालेमा चाहिँ
त्यही भएर यो चुनाव, त्यही भएर मैले अघि पनि भनेको, यो यसपालिको फागुन 21 को चुनावको परिणामले अब नेकपा एमाले यथास्थितिमा चल्दैन। यो चाहिँ के छ भन्दाखेरि,
यो एमाले होइन, एमाले चाहिँ के त्यसो भएदेखि यो चाहिँ नि गगनजीकै त्यो उद्धरणलाई सापट्टि लिउँ, उहाँलाई क्रेडिट दिएर यो लास र दासहरूकै पार्टी भयो त। अब यो
होइन, म त्यता जान्न, म कहाँ जान्छु भन्दाखेरि नेकपा एमालेको केन्द्रीय कमिटीदेखि प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू, वडा र टोल तहसम्मका कमिटीहरू समग्रमा यसको पुनर्गठन अनिवार्य आवश्यकता छ।
संसदीय दलको नेता पनि परिवर्तन हुन्छ। अब
होइन, त्यो विषय त अब एउटा प्रक्रियाबाट निर्णय भएर अगाडि बढिसक्यो। अब त्यस विषयमा त फेरि अहिले तत्काल नेता परिवर्तन भन्ने कुरा त अब कसरी हुन्छ र?
दलको नेताले सदनमा बोल्नुभयो, पहिलोचोटि बोल्दाखेरि नै जनताको अपमान हुने गरी र नेपाली सेनालाई चाहिँ नि अपमान गर्ने गरी बोल्नुभयो। नेकपा एमालेमा फेरि अर्को भुइँचालो आयो, यो बोली हामी
हो, त्यसलाई केन्द्रीय सचिवालयले सच्याइसक्यो,
सदनमा रेकर्ड भएको कुरा कसरी सचिन्छ?
भयो, सचिन्छ। केन्द्रीय पार्टीको तर्फबाट आधिकारिक धारणा भनेपछि त त्यही बुझ्नु पऱ्यो नि सबैले।
यसको मतलब उहाँ एक किसिमले कारवाहीमा परिसक्नुभयो दलको नेता।
होइन, त्यस रूपमा पनि नलिउँ, त्यस रूपमा पनि किन लिने र?
होइन, दलको नेताले सदनमा बोलेको कुरा सचिवालयले सच्याउँछ भने मतलब त तपाईँ अयोग्य हो।
होइन, उहाँले गर्नुभएको अभिव्यक्तिपछि जे एउटा कन्फ्युजन क्रिएट भयो, नेकपा एमालेको पोजिसन के हो भन्ने कुरामा जुन कन्फ्युजन क्रिएट भयो, उहाँसहितको बैठकले, उहाँकै अध्यक्षतामा बसेको बैठकले हाम्रो चाहिँ स्ट्यान्ड यो हो भन्ने कुरा क्लियर गर्यो।
उहाँले के भन्नुभयो त्यसपछि भने मलाई त जे लेखेर दियो मैले त्यही पढेको हुँ, मेरो गल्ती के भयो भनेर
अब त्यो विषय यदि उहाँले बाहिर मिडियामा तपाईँले पढ्नुभयो जस्तै मैले पनि पढेँ हो, यो विषय पनि केन्द्रीय कमिटीको बैठकमा छलफल होला।
लेखिदियो। कसले लेखे?
हो, त्यो
यदि
विषय पनि उहाँले चाहिँ केन्द्रीय कमिटीमा मलाई चाहिँ जे लेखेर दिएको मैले त्यही पढेँ, अथवा मलाई लेखेर पनि फलानाले दिनुभएको अथवा फलाना र फलाना बसेर दिनुभएको भनेर चाहिँ उहाँले भन्नुभयो भने त्यसमा छलफल हुन सक्ने भयो।
केपी ओलीको डाइहार्ट फ्यान र फलोवरहरू, पार्टीभित्रका फलोवरहरू चाहिँ नि अहिले यसको रक्षा गरिरहेका छन्। बादलजीले ठिक गर्नुभयो, यो गर्नै पर्ने थियो, उहाँले चाहिँ पार्टीको लाइन अनुसार बोल्नु भएको छ भनेर रक्षा गरिराख्नु भएको छ। फेरि
होइन, त्यसमा पनि मिश्रित छ व्यक्तिका हिसाबले, होइन। बाहिर चाहिँ अहिले आम परिणामको हिसाबले बाहिर जे कुरा चाहिँ मान्छेलाई एउटा अनुभूति छ कि मान्छेको दिमागमा त अहिले त खोजी छ नि। मलाई मेरो निर्वाचन क्षेत्रमा एकजना पछि म चुनावपछि भेट्न जाँदाखेरि एकजना चाहिँ बुढो अलि सिनियर पुस्ताको मेरो क्षेत्रको एकजना अभिभावकले, मतदाताले के भन्नुभयो भने, होइन मैले यो फेसबुक ह्याक भएको त सुनेको थिएँ, यो मान्छेको दिमाग पनि ह्याक हुँदो रहेछ क्या बाबु भनेर मलाई सोध्दै हुनुहुन्थ्यो कि। त्यस कारणले भनेको त्यो तहसम्म मान्छेका जिज्ञासा छन्,
भनेको तपाईँ पनि कहीँ न कहीँ मानिसहरू हिप्नोटाइज भए भन्नेमा हुनुहुन्छ।
होइन? हो, त्यो देखियो नि, त्यो देखियो। त्यसैले गर्दाखेरि जनमत जे
तर त्यसमा होइन, तर त्यसमा तपाईँहरूले स्वीकार्ने कुरा चाहिँ हामी अयोग्य रहेछौँ, हाम्रो सामूहिक अयोग्यताको परिणाम हो यो भनेर हो नि त स्वीकारिन्छ
होइन हो, त्यो त मान्नै पऱ्यो नि। सामूहिक म पार्टी केन्द्रीय कमिटीको सदस्य हो, अनि यो परिणामको चाहिँ सामूहिक जिम्मेवारीको कुरा गर्दाखेरि त्यो जिम्मेवारीको एउटा हिस्सा त मसित पर्छ नि, त्यो पर्छ।
पऱ्यो नि, होइन?
त्यस कारणले त्यसमा अध्यक्षको बढी पर्ला, मेरो कम पर्ला, जिल्ला कमिटीको साथीहरूको अलिक कम पर्ला, तर यसको त सामूहिक रूपले हेर्दाखेरि त सिङ्गो नेकपा एमाले पङ्क्तिको यो सामूहिक असफलता हो।
यो भनेको अघि मैले मेरो जिज्ञासा चाहिँ यो हस्ताक्षर अभियान पनि चल्या हो त भन्ने कुरामा चाहिँ तपाईँ साँच्चीकै अनभिज्ञ हो?
हो, म यसमा यो विषयमा मसँग प्रत्यक्ष रूपले आजसम्म कसैसँग संवाद भएको छैन।
साँच्चीकै अनभिज्ञ भनेपछि यो चियाको कपमा आएको तुफान मात्रै हो।
अब त्यो चाहिँ अब भोलि के हो खुल्दै जाला।
केन्द्रीय कमिटीको बैठक बसेर त्यसमा विहङ्गम छलफल गरिसकेपछि तपाईँको लाइन के छ कि होइन छलफल गरौँ अनि त्यसपछि देखा जाएगा भन्ने हो कि होइन अध्यक्ष त परिवर्तन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने हो?
नेतृत्व परिवर्तन हुनैपर्छ। अब पुस्तान्तरणको चाहिँ अब पनि पुस्तान्तरणको लागि, नेतृत्व हस्तान्तरणको लागि हामीले चाहिँ ढिला गर्नु हुँदैन।
तर म यति मात्रै के भन्न, त्यसमा थप्न खोजेको कुरा के हो भने केवल चाहिँ दुई चारजना पाँचजना केन्द्रीय कमिटीको चाहिँ एउटा सङ्ख्या चाहिँ घटेर मात्रै पुग्दैन। आज चाहिँ करिब करिब चाहिँ नि केन्द्रीय कमिटीदेखि लिएर देशभरिका सम्पूर्ण कमिटीहरूलाई एकपटक चाहिँ नि विघटन गर्नुपर्ने तहसम्मको चाहिँ परिस्थिति म देख्छु। जस्तो तपाईँलाई एउटा कुरा भनौँ कि 52-53 हजार पार्टी सदस्य भएको जिल्लामा अस्ति भर्खर महाधिवेशनमा चाहिँ 52-53 हजार पार्टी सदस्य सङ्ख्या चाहिँ देखाएर त्यसबाट प्रतिनिधि आएर यो केन्द्रीय कमिटी चुनियो,
अधिवेशन भयो,
अधिवेशन भयो। आज चुनावमा त्यो सङ्गठित सदस्य सङ्ख्याको 50% पनि भोट छैन।
भोट कहाँ गयो?
भनेपछि हामीले चाहिँ यसको समीक्षा के यो किन भयो,
मतलब यो भोट कहाँ हरायो?
यो कहाँ हरायो त भोट? महाधिवेशनमा पार्टी सदस्यको रूपमा चाहिँ ऊ कायम छ, उसको तर्फबाट महाधिवेशन प्रतिनिधि आएर यहाँ भोट हाल्यो, हामीलाई जिताउने हराउने काम त्यसैले गर्यो। अस्ति भर्खर 3 महिना 4 महिना अगाडि 5 महिना अगाडिको महाधिवेशनमा सक्रिय भएको पार्टी सङ्गठित सदस्यले आज चाहिँ सूर्य चिन्हमा भोट हाल्दैन, हालिराखेका छैन भने हो यसको खोजी, यसको चाहिँ निदान नगरिकन माथि कसरी उठ्ने,
त्यो भोट रासोपामा गयो होला,
कहाँ गयो?
पक्कै त्यहीँ गयो,
होइन, पक्कै जसले जित्यो त्यहाँ गयो। भनेपछि केन्द्रीय कमिटीमा, जिल्ला कमिटीमा, प्रदेश कमिटीमा, पालिका कमिटीमा, वडा कमिटीमा अथवा चाहिँ नि सङ्गठित सदस्यको रूपमा जो नेकपा एमाले भनेर खडा छ, त्यो एमाले भएर खडा भएको पङ्क्ति चाहिँ सूर्य चिन्हमा भोट हाल्न तयार छैन,
हाल्दैन।
हाल्दैन भने यसको चाहिँ के छ भने
मतलब यहाँनिर तपाईँको आशय चाहिँ बुझेँ मैले, जस्तै अध्यक्ष मात्रैको कुरा भएन, सिङ्गो कमिटी नै हामी विघटन गरौँ,
भएन। अध्यक्षको हिसाबले यो सबै परिणामको एउटा मुख्य नेताको हिसाबले नैतिक जिम्मेवारी, त्यसको जवाफदेहिता, त्यसप्रतिको रेस्पोन्स अध्यक्षको तहबाट हुनुपर्छ भन्ने कुरा त्यो एउटा हाम्रो स्थापित मान्यता पनि हो, त्यो एउटा पक्ष दुई मात्रै भएन, होइन।
त्यसमा दुई मत भएन।
तर हामीले चाहिँ समग्रमा चाहिँ पार्टी कहाँनिर पुग्यो त?
यदि मानिलिनुहोस् यो कार्य समिति सिँगै रहिरह्यो, मानिलिनुहोस् अध्यक्ष यदि
आज हाम्रो गएको चुनाव, गएको 79को निर्वाचनमा समानुपातिकमा हामीलाई जति मत प्राप्त भयो, 79को चुनावमा हामीले के भन्यौँ भन्दाखेरि 6वटा 7वटा 8वटा पार्टीको गठबन्धनसँग एक्लै लडेर पनि पपुलर भोटमा हामी प्रथम भयौँ भन्यौँ।
27 लाख
त्यसपछि हामी समानुपातिक तर्फको मतमा एउटा देशको एउटा चाहिँ मुख्य राजनीतिक शक्तिको रूपमा हामी भयौँ। आज त्यो चाहिँ 3 वर्षको बिचमा भएको चुनावमा त्यो समानुपातिक मतको 50% मतभन्दा पनि कम अथवा 50% मत अहिले घट्यो भने आज हामीले यही सङ्गठनको संरचना, यही सङ्गठनात्मक अवस्था, यही चाहिँ कमिटी प्रणाली यही यथावत भएर अब हामी स्थानीय तहको चुनावमा जाने हो भने हामी कहाँ हुन्छौँ?
के हुन्छ त्यसपछि?
हो, त्यही भएर मैले त्यही भएर
मतलब के कल्पना के भने यो सम्पूर्ण एकछिनलाई मानौँ, यो सम्पूर्ण कमिटी जस्ताको तस्तै राखौँ, अध्यक्ष केपी ओली नै, बाँकी सबै तपाईँहरू केन्द्रीय कमिटीसम्म सबै राखौँ, त्यसपछि चुनावमा जाँदा के हुन्छ?
अहिले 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 हामी पराजित मात्रै भएको छौँ। हामीले हाम्रो चेत खुल्ने हो भने हामी फेरि विजयको बाटोमा जान्छौँ। हामी आजको पराजयबाट हामीले चेत नखुल्ने र हामी जे छौँ ठिक छौँ भन्ने हो भने हामी सत्यानाशको बाटोमा जान्छौँ। क्लियर कट कुरा छ त। त्यस कारणले सत्यानाशको बाटो होइन, हामीले आफूलाई गम्भीरतापूर्वक कमजोरी सच्याएर समीक्षा गरेर हामी सही बाटोमा हिँड्ने ठाउँमा हामीले आफूलाई छिटो उभ्याउनु पर्यो। त्यसको लागि चाहिँ छिटो चाहिँ के छ भने केन्द्रीय कमिटीको बैठक हो।
केन्द्रीय कमिटी, त्यसमा हामी पार्टीले पूर्ण रूपमा छलफल गरोस् भन्ने तपाईँको चाहना हो। मानिलिनुहोस् केन्द्रीय कमिटीको बैठक भयो, केन्द्रीय कमिटीले होइन हामी नेतृत्व परिवर्तन गरौँ भन्ने ठाउँमा पनि पुग्यो, अलिकति हाइपोथेटिकल कुरा हो तर त्यो ठाउँमा पुग्यो, एउटा सम्भावनाको कुरा गरेको मैले।
त्यसपछि केपी ओली पनि ल त्यसो भएदेखि तिमीहरूलाई यही चाहना छ भने म पनि हटिदिन्छु नि त, ल नयाँ छान भन्यो भने त्यसपछि तपाईँहरूसँग विकल्प के छ नेतृत्वको? कि तपाईँ स्वयं उठ्नु पर्यो कि अरू कोही उठ्नु पर्यो? को हो त त्यस्तो पात्र?
होइन, त्यसमा चाहिँ मेरो पात्र त एकजना चाहियो नै होइन, पात्र त एकजना चाहियो नै। हामी सबभन्दा पहिला त हामीले अर्को को हो त भन्ने ठाउँमा पुग्ने परिस्थितिको पहिलो सिर्जना हुन बाँकी नै छ। यहाँनिर मेरो एउटा चाहिँ भनाइ के छ भने यो बिचको अवधिमा हामीले विगतमा नेकपा एमालेलाई एउटा चाहिँ के छ भने हामीले अवलम्बन गरेको विधान, हाम्रो सङ्गठनात्मक पद्धति, संस्थागत जीवनशैली र सामूहिक नेतृत्वको विगतको हाम्रो अभ्यास हो। पछिल्लो समय त्यो चाहिँ सामूहिक नेतृत्वको कुरा चाहिँ हामीले गुमायौँ र हामी चाहिँ के छ भन्दाखेरि व्यक्ति चाहिँ मुख्य, पार्टी अध्यक्षलाई हामीले चाहिँ एउटा चाहिँ केन्द्रीय कमिटी ऊभन्दा पनि एक स्तर माथिको स्थानमा हामीले पुर्यायौँ।
एकल निर्णय
र अब चाहिँ फेरि मलाई लाग्छ हामी त्यहाँबाट फेरि फर्केर चाहिँ अब चाहिँ हामी कलेक्टिभ लिडरसिपको हाम्रो पुरानो जे अभ्यास हो त्यो अभ्यासमा हामी चाहिँ आउन आवश्यक छ, फर्किनु पर्यो।
फर्कनु पर्यो,
संस्थागत जीवन,
सामूहिक नेतृत्व
कलेक्टिभ लिडरसिप र विधिको पद्धतिको पालना, यो ठाउँमा हामी चाहिँ खडा हुनुपर्ने आवश्यकता छ।
पालना। त्यस्तो उपयुक्त पात्र को देख्नुहुन्छ जसले नेकपा एमालेलाई डोर्याएर यस्तो तल्लो
होइन, त्यसमा त अब त्यो पहिला चाहिँ त्यो परिस्थिति बनेपछि अवश्य पनि हामीले आज यही हाम्रै भित्रै हामी जो चाहिँ लागिरहेका छौँ, काम गरिरहेका छौँ, त्यसैभित्र नै यो विषय छलफल हुने हो। त्यसमा चाहिँ
एउटा सम्भावनाको कुरा गरौँ। एउटा सम्भावनाको कुरा गर्दा विविध सम्भावनाको हामीले कुरा गऱ्यौँ, यो पनि एउटा सम्भावनाको कुरा गऱ्यौँ। पूर्व राष्ट्रपति विद्या भण्डारीले पार्टीलाई चाहिँ नि नेतृत्व दिने कुरा चाहिँ नि कति सान्दर्भिक अथवा चाहिँ नि त्यो अहिले बहसको विषय हो कि होइन?
होइन, त्यहाँ पुग्नुभन्दा पहिला चाहिँ हामीले विगतमा महाधिवेशनको समयमा, त्यसपछिको केन्द्रीय कमिटीमा, महाधिवेशनबाट निर्वाचित भएपछि बसेको केन्द्रीय कमिटीमा समेत आजसम्म त उहाँलाई चाहिँ हामीले पार्टीको केन्द्रीय कमिटीले समेत उहाँलाई पार्टी सदस्यता बन्ने उहाँको इच्छालाई समेत
रोकिदिएको छ।
हामीले बन्देज लगाएका छौँ। त्यसकारणले अब चाहिँ फेरि एकपटक चाहिँ मलाई लाग्छ कि आउने केन्द्रीय कमिटीमा यो विषय छलफल होला कि हामीले चाहिँ उहाँलाई पार्टी सदस्य बन्नबाट रोकेको कुरा उचित भयो कि भएन।
तपाईँको मत के हो यसमा?
त्यसकारणले चाहिँ त्यहाँ छलफल भएर त्यो विषयले के निष्कर्ष निकाल्छ भन्ने कुरा हुन्छ।
केन्द्रीय कमिटीले एउटा डिसिजन गर्ला, तपाईँको मत के हो कि उहाँलाई
मेरो मत चाहिँ उहाँलाई सङ्गठित सदस्य बन्नबाट रोक्नुपर्ने कुरा थिएन, नरोक्नु पर्थ्यो। सङ्गठनमा जिम्मा दिनुहुन्थ्यो कि हुँदैन थियो, पर्थ्यो कि पर्थेन, त्यो महाधिवेशनमा के महाधिवेशनले फैसला गर्ने कुरा थियो होइन। तर सङ्गठित सदस्य बन्नबाट पनि रोक्ने कुरा चाहिँ त्यो सही निष्कर्ष थिएन भन्ने लाग्छ मलाई।
मतलब त्यो फाइल खोलौँ, सदस्यता दिउँ भन्ने?
होइन, त्यो कुरा विषय बन्न सक्ने त भयो नि त अवश्य पनि। समीक्षा गर्दाखेरि, विगतलाई समीक्षा गर्दाखेरि त्यो समीक्षाको विषय त्यो पनि कसैले उठाउनु भयो, उठ्यो भने त्यो बहसको विषय बन्न सक्ने भयो।
एमालेमा चाहिँ युवा नेताहरू चाहिँ तपाईँहरू मुख खोलेर किन ड्याङ ड्याङ किन बोल्न सक्नुहुन्न?
होइन, यसो छ, होइन, त्यो के छ भने हाम्रो एउटा, हामी एउटा यस्तो छ, होइन, हामी के छ भने हामी एउटा सङ्गठनको पद्धतिबाट, एउटा प्रणालीबाट हुर्केका मान्छे हौँ।
भाषा मिलाएर, लुकाएर, अलिकति साङ्केतिक रूपमा।
त्यसकारण हामी आफ्नो कुरा चाहिँ तपाईँले भनेको शैलीमा हामीले हाम्रो कमिटीभित्र भन्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
ए
बाहिर चाहिँ ठुला कुरा गर्ने अनि जहाँ बोल्नुपर्ने हो त्यहाँ नबोल्ने भयो भने त्यसले परिणाम दिँदैन। बरु बाहिर चाहिँ भन्दा जहाँ बोल्नुपर्ने हो त्यहाँ बोल्ने र त्यहाँबाट निष्कर्ष निकाल्न सकियो भने त्यो चाहिँ सही कुरा हुन्छ।
त्यस्तो प्रवृत्ति पनि भेटिन्छ, बाहिर ठुल्ठुलो कुरा गर्ने, भित्र चाहिँ मौन बस्ने
होइन, त्यो चाहिँ के छ भने त्यो तपाईँले अरू पार्टीका समग्र नेपालको पोलिटिक्समा तपाईँले जोड्या भएर मैले त्यसो भनेको
भेटिन्छ। एमालेमा पनि त्यस्तो छ।
होइन, कहीँ हुनसक्छ छ भने त्यो कुरा गलत हो भनेको मैले।
भनेको तपाईँहरू के अलिकति ब्युरोक्रेटिक टाइपको हुनुभयो?
होइन, हाम्रो विधान हामीले गरेको सङ्गठनात्मक पद्धति त्यो छ नि त, होइन, त्यो त प्रणाली त होइन, हामीले प्रणाली भत्काएर चाहिँ फेरि परिणाम आउँदैन नि त।
त्यो कानुनको कुरा गर्ने, धारा उपधारा पद्धति के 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 के
प्रणालीलाई त हामीले प्रणालीभित्र बसेरै गर्नु पर्यो।
मतलब रिस्क मोल्न नचाहेको अर्थ लाग्छ नि यसको।
होइन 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 होइन, अब के चाहिँ होइन, अब चाहिँ सिद्ध्याउन पर्ने, सिद्ध्याउन बाँकी केही छ र?
भोलि त्यसरी बोल्यो भने ला मलाई केपी ओलीले चाहिँ नि सिधाइदिने हुन् कि,
अझै सिद्धिन बाँकी केही छ र? छैन। तर फेरि पनि मैले अघि भने नि, हामीले जे जस्तो हामीले नेपालमा हामीले एउटा संविधानको सर्वोच्चतालाई स्वीकार गरेका छौँ होइन भने त्यो संविधानले कतिपय चिजहरू अपेक्षा, मेरो अपेक्षाभन्दा संविधानको आजको विद्यमान अब भलाइ संविधानले गरेको व्यवस्था र मेरो अपेक्षा कतिपय छैनन् नि, तर त्यो संविधान परिवर्तन गर्ने त एउटा बाटो प्रक्रिया छ नि,
त्यसमा विमति रहेन। तपाईँसँग म अर्को एउटा विषयमा राय लिन खोजेँ, म यो समयको अलिकति सदुपयोग पनि गरौँ भनेर। तपाईँहरूकै उमेर समूहको मानिस हो नि त गगन थापा होइन? मैले तुलना गर्न खोजेको, नेपाली कङ्ग्रेस भनेको त एकदम परम्परागत पार्टी हो नि त, तपाईँहरू जस्तै परम्परागत पार्टी हो नि त। उनले नेतृत्व परिवर्तन गरे, नेतृत्वमा आएर उनले के भन्यो भने अब काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ भने। तपाईँहरू जस्तै गरी नेपाली कङ्ग्रेस पनि पराजित भयो, नेतृत्व परिवर्तन गरेर पनि उनी पनि पराजयको शिकार भए। त्यो किन? तपाईँको मूल्याङ्कन के थियो?
त्यो हो यो एउटा अर्को।
मतलब यो
त्यही भएर मैले एकदम तपाईँसँग चाहिँ पटक पटक दोहोऱ्याएर सबभन्दा पहिला हामीले गम्भीर समीक्षा गम्भीर समीक्षा भनिरहेको कारण त्यही हो कि एकातिर हामी चाहिँ नेतृत्व एज it is भएको कारणले हामीलाई धक्का लाग्यो, अर्कोतर्फ नेतृत्व परिवर्तन गरेर पनि धक्का लाग्यो,
हुन त तपाईँहरूको भन्दा अलिकति बेटर पोजिसन त भयो।
बेटर पोजिसन भयो, तर सँगसँगै के भयो भने उहाँहरूले नेतृत्व परिवर्तन गर्नुभयो तर पुरानो नेतृत्वलाई सँगै लिएर हिँड्न सक्नु भएन। त्यहाँ त्यो ल्याप्सेस देखिन्छ, त्यो होइन। तर त्यो आफैमा कति परिणाममुखी हो होइन म भन्न सक्दिनँ होइन, त्यो अलग कुरा भयो।
त्यो त अब अलग बहसको विषय छ त्यो भने।
त्यसैले गर्दाखेरि चाहिँ त्यसैले त्यो दुइटैको समुच्चयमा एउटै जवाफ के छ भने त्यो नेतृत्व परिवर्तन गरेर पनि पराजय, यथावत नेतृत्व भएर पनि पराजय किन भयो भन्ने प्रश्नमा मेरो एकदम बुझाइ, एकदम स्पष्ट बुझाइ के छ भने यसपटक आम मतदाताकोले कन्भिन्स भएको र मतदाताले निष्कर्ष निकालेको एउटै वाक्य थियो कि यसपटक पुरानालाई होइन नयाँलाई
तर यो एउटा मतदाता केमा कन्भिन्स थिए भने हराउने कसलाई भन्ने कुरामा कन्भिन्स थिए।
हो। मलाई समेत पुरानो भनिदिए मान्छेले, जबकि मैले 79मा जिन्दगीमा पहिलोपटक टिकट पाएको, जम्मा 31 महिना म सांसद भएको, तर मलाई पनि 31 वर्ष सांसद भएकै मान्छे बराबरको मूल्याङ्कन भयो नि त म माथि होइन।
पहिलोपटक जिते पुरानोमा पर्नुभयो तपाईँ,
त्यसले गर्दा यसपालि चाहिँ यो
सायद कपाल फुलेको देखे होला नि।
नेतृत्व परिवर्तन अथवा यथावत भन्ने विषयभन्दा पनि यसपालि पुरानो पार्टीलाई, पुरानो नेतालाई होइन, नयाँलाई, बस।
त्यसपछि सरकार बन्यो, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि उहाँहरू एउटा कुरा चाहिँ मलाई लोभ लाग्दो लागेको छ, काम गर्ने जस्तै कङ्ग्रेस एमालेहरू नेतृत्वमा पुग्दाखेरि चाहिँ प्रधानमन्त्री हुने, दलको नेता हुने, प्रधानमन्त्री हुने, खादा माला, विजय जुलुस, अबिर, जात्रा, स्वागत सत्कार, अतिथि, एउटा त्यो छ क्या। उहाँहरू टक्क दिउँसो 2 बजे शपथ, 4 बजे बैठक, बेलुका 8-9 बजेबाट त एक्सनमा। अलिकति हामी धेरै चाहिँ अल्छी खालका रहेछौँ, एकदम ट्रेडिसनल रहेछौँ भन्ने लागेन तपाईँहरूलाई?
होइन, त्यो त हाम्रो ट्रेडिसनल पारा त छँदैछ होइन। त्यसमा उहाँहरूले केही अहिले तपाईँले भने जस्ता केही चिजहरू व्यवहारमा देखाउने कोसिस गर्नुभयो, त्यसलाई मैले सकारात्मक रूपमै भन्छु।
रात रातभर पनि क्या एक्सनमा क्या, त्यो मलाई अलिकति त्यो चाहिँ त्यो सकारात्मक लाग्यो क्या मलाई।
रात रात पनि गर्नुभएको छ, त्यो मैले त्यसलाई सकारात्मक रूपमै हेर्छु मैले। तर त्यस रूपमा निर्णय गर्दाखेरि त्यो एउटा चाहिँ त्यो म त धेरै यो बसमा यात्रा गर्ने मान्छे, त्यो बसमा पछाडि लेखेको हुन्छ कि उहाँहरूले ध्यान नदिएको एउटा पक्ष भन्छु म त्यसलाई। त्यो के छ भन्दाखेरि चाहिँ त्यहाँ के लेख्छन् भन्दाखेरि चाहिँ छिटो गर्नुभयो भने भन्न सकिन्न, धैर्य गर्नुभयो भने अवश्य पुगिन्छ। त्यसतर्फ उहाँहरूको ध्यान चाहिँ जस्तो केही यो बिचमै उहाँहरूले जे काम गर्दाखेरि तिनवटा चारवटा कुरा भन्छु मैले।
उहाँहरूले ड्याङ्ग विद्यार्थी सङ्गठन खारेज भन्नुभयो, ट्रेड युनियन खारेज भन्नुभयो, हो, सरकारी बाहेक अरू मिडियामा विज्ञापन बन्द भन्नुभयो।
भन्नुभयो, बन्द।
अब त्यसपछि गएर चाहिँ 2 दिन बिदा भन्नुभयो। त्यसपछि गएर चाहिँ अब यी यस्ता यस्ता त्यसमा उहाँहरूले जति वर्कआउट गर्नु पर्थ्यो त्यो संविधान बमोजिम भयो कि भएन, त्यो विधि कानुन बमोजिम छ कि छैन, अथवा त्यसको लङ टर्म त्यसका इम्प्याक्टहरू के हुन्, आजको चाहिँ विश्व चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूले के भन्छन्। हिजो उही के अरे ज्ञानेन्द्र शाहले चाहिँ त्यो भदौ 19 को घोषणा गरेपछि सबभन्दा पहिला चाहिँ सेना चाहिँ सम्पादकहरूको मिडियाको
पुग्यो डेस्कमा, टेबलमा, सबैतिर पुग्यो, स्टुडियोमा।
कम्प्युटर डेस्कमा पुगेको थियो। त्यो पनि निर्णय चाहिँ तपाईँले भने जस्तै दलहरूको जस्तो ल्याङ ल्याङ थिएन, ड्याङ्ग थियो नि त, होइन? झ्याप्प शपथ ग्रहण झ्याप्प एक्सन थियो नि त, आइसकेको थियो नि, होइन?
साई सम्बोधन हुँदा त सेना आइसकेको थियो, सम्बोधन सकेर यसो फर्किँदा त।
यो अहिलेको भन्दा अझै फास्ट थियो त्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ जस्तो कार्की आयोगको प्रतिवेदनको कार्यान्वयनको नाममा उहाँहरूले जे गर्नुभयो, होइन?
अनि तर मैले भन्न खोजेको होइन, यो विधि
त्यसैले म चाहिँ के देख्छु भन्दाखेरि मेरो हो, म के भन्छु, म दुईवटा कुरामा स्पष्ट छु।
प्रक्रिया फलो गर्नुपर्छ भन्ने कुरामा विमति नै भएन, किनभने हामी
एक, उहाँहरूले जित्नु भएको छ, दुई तिहाई प्राप्त गर्नुभएको छ, एकदम बधाई छ, शुभकामना छ। दुई, कानुनको सबभन्दा बढी पालना जित्नेहरूले गर्नुपर्छ, राज्यमा बस्नेहरूले गर्नुपर्छ। कानुनभन्दा माथि कोही छैन भन्ने उहाँहरूको भनाइमा मेरो पूर्ण समर्थन छ। तर सबभन्दा बढी कानुनको पालना र फलोअर राज्य सञ्चालकले गर्नुपर्छ।
तर मलाई एउटा कुरा चित्त
तेस्रो कुरा चाहिँ यो उहाँहरूले चाहिँ के अरे भ्रष्टाचार गर्ने, कमिसन खाने, बिचौलियागिरी गर्ने, पार्टीको पदमा राज्यको पदमा बसेर चाहिँ त्यसको दुरुपयोग गर्ने, तिनीहरूमाथि चाहिँ छानबिन गर्छु भन्ने कुरा चाहिँ जे छ त्यो स्वागतयोग्य छ।
त्यसमा समर्थन हो।
त्यसमा स्वागतयोग्य, समर्थन मात्र होइन, त्यो स्वागतयोग्य छ। तर यी काम चाहिँ तपाईँहरूले विधि पुर्याएर पद्धति सम्मत गर्नुहोस्, यति कुरा
हुन त तपाईँ कहिले पनि राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्नु भएन, भएको त एउटा सांसद हो, मन्त्री हुनु भएन है, हुनु भएन, पत्याउनु भयो, पत्याएन नि तपाईँलाई।
होइन।
दीपक भट्टलाई पनि समातिन्छ भन्ने कुरा कल्पना गर्नुहुन्थ्यो तपाईँ?
होइन, त्यो त हिजोको सरकारले पनि गर्नु पर्थ्यो यो कुरा, होइन?
आँटै गरेन नि।
जस्तो हाम्रै चाहिँ हाम्रो नीतिगत निर्णय त ठिक थियो नि। हाम्रो अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले स्पष्ट रूपले भन्नुभएको, संसदमा भन्नुभएको, सबै ठाउँमा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, यदि कहीँ भ्रष्टाचार छ भने कारवाही हुन्छ। घोषणा त हाम्रो त्यही हो त।
होइन, कसले लेखिदियो, राम्रो लेखिदिएछ क्या, कसले लेखिदियो थाहा छैन, त्यो लेख्ने स्क्रिप्ट लेख्ने मान्छेले।
घोषणामा कुनै कमेन्ट छ र?
कार्यान्वयनको समस्या भयो।
हो, त्यस कारणले एउटा त हिजो कार्यान्वयनको समस्या भयो, आज चाहिँ के छ भने आज कार्यान्वयनमा समस्या नहोस् भन्ने कामना छ मेरो।
तर बालेनजीहरू त एक्सनमै उत्रिसक्नुभयो क्या।
हो, एक्सनमा उत्रेर राम्रो, स्पिरिट राम्रो
त्यो चाहिँ मलाई स्पिरिट राम्रो लागेको छ। औ त्यहाँ विधि अलिकति मिलेको मिलेन, प्रक्रियाको बारेमा, कानुनको पालना कति भयो भन्ने कुराको बारेमा चाहिँ त्यो उहाँले ध्यान दिनुपर्ने विषय भयो।
होइन। कतिपय कुरा त्यो ध्यान दिनु पर्यो। जस्तो भनौँ न, ट्रेड युनियनलाई संविधानले जुन तहको मान्यता दिएको छ, अन्तर्राष्ट्रिय कानुनले मान्यता दिएको छ, हाम्रो देशका मिडिया चाहिँ निजी क्षेत्रकोमा दिएको सरकारको विज्ञापनको दुरुपयोगको छानबिन गर्ने हो कि निजी क्षेत्रलाई विज्ञापन बन्द गर्ने हो? कुन हो त तरिका? म भन्छु विज्ञापनको नाममा भएको दुरुपयोगलाई हान्नुहोस्, मिडियालाई नहान्नुहोस्। जसले दुरुपयोग गरेको छ त्यसलाई पो हान्नु पर्यो त।
त्यसलाई हान्नु पर्यो।
अनि बिचरा चाहिँ यो टेलिभिजनको विज्ञापन रोकेर के हुन्छ?
यो चाहिँ के त काम गर्न नजानेको कि तपाईँको अनुभव के ओ नयाँ भएर अनुभव कम भएको?
हो, त्यही भएर मैले भनेको त्यही भएर निर्णय गर्नुभन्दा पहिला चाहिँ त्यसका म्यारिट डिमेरिट, कानुन विधि पद्धति यसको अलिकता चाहिँ अलिक गहिरो अध्ययन गरेर मात्रै निर्णय गर्नुहोस् भन्छु
तर मलाई एउटा कुरा लागेको चाहिँ, जस्तै अब तपाईँ यो ढङ्गले शालीन ढङ्गले भन्दै हुनुहुन्छ, राम्रो कामको समर्थन है भनिराख्नु भएको छ।
एकदम।
एमालेकै केही मानिसहरू तपाईँले पनि देखिराख्नु भयो होला, म पनि देखिरहेको छु, जो अहिलेदेखि चिथोर्न थालिरहेका छन् बालेन्द्र शाहजीलाई। उहाँहरूले बोलेका जस्ता शब्दहरू त अहिले यो सार्वजनिक सञ्चार माध्यमबाट बोल्नु मिलेन।
उहाँले लेखेको कुराहरूलाई अहिले उच्चारण गर्न पनि मिलेन, त्यस्तै खालका यो किन चिथोर्नु?
एउटै कुरा म भन्छु कि एउटा त हामी सबैले मेरो पक्षमा आएन, के भएन के भएन, जे जे जसरी आएको भए पनि जनमत आयो, त्यसलाई एकदम खुला हृदयका साथ ठुलो छाती बनाएर स्वागत, जितेका साथीहरूलाई एकदम पूर्ण रूपले बधाई छ।
बधाई।
र बधाई होइन कि तपाईँहरूले गर्ने राम्रो काममा हाम्रो समर्थन हुन्छ, जुन कुरा देशको पक्षमा छ।
त्यो अहिलेदेखि चिथोर होइन, अहिलेदेखि चिथोर्ने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
जस्तो भन्नु न, जस्तो भन्नु न, अहिले खुब होइन, त्यो छोडिदिनु, जस्तो अहिले भन्नु न, एउटा मान्छेलाई कस्तो हुँदो रहेछ भने हिजो 31 महिनाको संसदमा म सदनमा सँगै हुँदाखेरि चाहिँ रासोपाका साथीहरूसँग मेरो त बेन्च पनि एउटै थियो।
एमालेकै पङ्क्तिका मान्छे नै।
सबभन्दा धेरै सदनमा उहाँहरूले उठाउने विषय के थियो भने खबरदार विदेशी ऋण मान्ने छैन, खबरदार विदेशी ऋण स्वीकार्य छैन, खबरदार विदेशी ऋण लिनेहरू दलाल हुन्, चाहिँ देशद्रोही हुन्, देशघाती हुन्। तर पहिलो निर्णय त फेरि आफैले ऋण लिनु पर्ने रहेछ नि त, पर्छ नि ऋण लिन, ऋण नलिई चल्दैन, यो त शाश्वत कुरा हो। त्यसैले यो कसैले कसैलाई चिथोर्नु पर्दैन। पर्छ के भन्दाखेरि चाहिँ मैले तपाईँलाई एउटा मेरो अनुभव सुनाउँछु। अस्ति चाहिँ त्यो कस्तो हुँदो रहेछ भने, अब म त चाहिँ कालापानी मार्च गरेको मान्छे हो, अनि त्यो सीमा बचाउ अभियान भनेर चाहिँ नि सुस्ता बचाउ अभियान भनेर करिब 6000 7000 विद्यार्थी लिएर सुस्ता गएको मान्छे, देशका 62 स्थानमा मातृभूमिको सन्देश लिएर चाहिँ भारतले सीमा अतिक्रमण गएको ठाउँमा डुलेको मान्छे।
हो त।
अस्ति चाहिँ फेरि यो गद्दाको चाहिँ नि के अरे यो कालापानी लिम्पियाधुरा लिपुलेकको बाइपासबाट चाहिँ दुई देशको व्यापार सुरु हुने भयो भन्ने न्युज आएपछि मैले सामाजिक सञ्जालमा यो नेपालको, त्यो नेपालको भूमि हो, त्यहाँबाट गरिने व्यापार हामीलाई स्वीकार्य छैन, नेपाललाई थाहा नदिकन गरिएको दुई देशको सहमति हामीलाई मन्जुर छैन भनेर मैले लेखेँ। मलाई गालीको वर्षाको चाहिँ हजारौँ गाली, हजारौँ गाली। अब के अहिलेको दुई तिहाई बहुमतको सरकारले चाहिँ त्यो भारत र चीनले गरेको त्यो निर्णयलाई स्वागत गर्न सक्ला त?
त्यो त कसैले पनि गर्न सक्दैन, कोही पनि स्वाभिमानी नेपालीले गर्दैन।
स्वागत गर्न सक्ला त यो सरकारले? जो जसले चाहिँ मलाई चाहिँ आएर गाली गर्नुभएको छ उहाँहरूले त्यो स्वागत हो भन्नुभएको हो भन्ने बुझौँ त मैले अब। त्यसरी चल्दैन। त्यसैले म के भन्छु भन्दाखेरि राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा र संविधान कानुनभन्दा माथि कोही छैन, सबैलाई यो लागू हुन्छ भन्ने विषयमा सरकारमा बस्नेहरू, सरकारको नेतृत्व गर्नेहरू सबभन्दा बढी जिम्मेवार हुन आवश्यक छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले ठाकुर गैरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia।
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।